सत्ता र शक्तिमा रहेका बेला बजेट र अधिकांश योजनाहरू आफ्नै क्षेत्रमा लैजाने केन्द्रीय प्रवृत्ति प्रदेशमा सरेको छ। शक्तिको विकेन्द्रीकरण संघीयताको सुन्दर पक्ष हो, तर कार्यकर्ता र आसेपासेलाई खुसी पार्न आयोजना आफ्नो क्षेत्रमा मात्रै खन्याउने यस्तो रोगले संघीयतालाई नै विकृत बनाउन सक्छ।
मुलुक संघीय संरचनामा गइसकेपछि साधन स्रोत र विकासको न्यायिक वितरण हुन्छ भन्ने आम अपेक्षा हो। तर तीनवटै तहमा निर्वाचित सरकार बनेको वर्ष दिन नाग्दा पनि जनताले अपेक्षा अनुरूपको लाभ पाएका छैनन्। बरु केन्द्रको देखासिकी गर्दै प्रदेश सरकार समेत बजेट रकमान्तर गर्ने र आफ्नै निकटस्थलाई योजनाहरू पार्ने विकृत अभ्यास गर्न थालेका छन्। जस्तो सुदूरपश्चिम प्रदेशकी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले आफू मातहत सिङ्गो प्रदेशभरिका 9 जिल्लामा जानुपर्ने 300 योजनामध्ये करिब 175 आयोजना त बैतडीको आफ्नो निर्वाचन क्षेत्रमा पारेर आफू निकटहरूलाई नै दिलाएकी छिन्। त्यस्तै प्रदेश 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले स्वास्थ्य सुधारका लागि विनियोजित 70 करोड रुपियाँ विद्यालय, धर्मशाला र नेताको शालिग निर्माणका लागि आफ्नो निर्वाचन क्षेत्रमा रकमान्तर गरे। यी त केही नमुना मात्र हुन्। गैरकानुनी र सङ्घीय प्रणालीको मर्म विपरीतका यस्ता निर्णय गर्ने प्रवृत्ति स्थानीय तहसम्मै मोलाएको छ।
बजेटमा पनि नपरेको र कार्यक्रम स्वीकृत हुँदा पनि चाहिँ अब छुटेको त्यो नयाँ आयोजना नयाँ कार्यक्रममा चाहिँ यदि यस्तो रकमान्तर गरिएको रहेछ भने चाहिँ त्यो सरासर गैर कानुनी हो र यो चाहिँ सङ्घीय प्रणालीको मर्म विपरीत पनि हो र जुन हाम्रो वित्त व्यवस्थापन र बजेट प्रणालीको पनि विरुद्ध हो जस्तो चाहिँ मलाई लाग्दछ। त्यसमाथि पनि अब चाहिँ यो भनौँ न आवश्यकता औचित्य नहेरिकन यो चाहिँ आर्थिक वर्षको अन्त्यमा आएर आफ्नो नातेदारको लागि अलिकति चाहिँ नियम छोडेर होइन रकमान्तर गर्नु कुरा चाहिँ सरासर गलत र गैर कानुनी जस्तो चाहिँ मलाई लाग्दछ।
सामान्यतया बजेटमा नभएका र स्वीकृत कार्यक्रमभित्र नपरेका योजनाको रकम अर्को शीर्षकमा सार्न मिल्दैन। तर प्रदेशदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिहरूले आफ्नालाई पोस्ने गरी सङ्घीयताको अभ्यासलाई नै कमजोर बनाउन थालेका छन्।
आफन्तहरूलाई फेभर गर्ने र बजेटलाई रकमान्तर गर्न आफ्नो क्षेत्रमा दिने एउटा प्रवृत्ति देखियो। सरासर आलोचनायुक्त हो, आलोचना हामीले गर्नै पर्छ र मन्त्रीहरूले पनि सुधार गर्नु पर्यो, आफ्नो आचरणमा सुधार गर्नु पर्यो, आफ्नो व्यवहारमा सुधार गर्नु पर्यो, नत्र सङ्घीयता नै बदनाम हुन्छ, जसको जिम्मेवार यिनीहरू हुनुपर्छ, यिनीहरूलाई लगाउनुपर्छ। त्यो दिशामा जनता पनि जागरुक हुनु पर्यो, जनताले पनि आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
सबै सेवा सुविधा जनताको घर दैलोमै पुर्याउने गरी मुलुक सङ्घीय संरचनामा गएको हो। तर आम जनताको हितभन्दा पनि सत्तामा पुग्नेहरूले कार्यकर्ता र आफन्त पोस्दा भ्रष्टाचार त मोलाउँछ नै, सङ्घीय प्रणालीप्रति नै निराशा बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जनकपुरबाट अनिल मिश्रका साथ विनय कुमार, काठमाडौँ।